कस्तो लाग्यो?
यो फिल्म हेरिसकेपछि म भावविभोर भएँ, मेरो मन चाहिँ छोयो।
आज पहिलोचोटि हेर्नुभयो?
मैले पहिलोचोटि हेरेको, मैले फिल्म हेरेकै थिइनँ।
धेरै नै भइरहेछ, बाबुको धेरै याद आइरहेछ। मलाई छोरालाई सँगै राखेर हेर्न मन थियो, अनि छुट्टीको टाइममा मैले उसलाई बाहिर पठाएको थिएँ, मम्मीसँग टाइम दिन नपाएर छोरालाई धेरै मिस गरेँ, छोरीलाई राखेर
पनि सम्झिनु भयो होला।
कस्तो लाग्यो छोरीलाई?
राम्रो लाग्यो, के राम्रो लाग्यो?
बाइकमा लडेको राम्रो लाग्यो।
मामु राम्रो लाग्यो?
आइया
मामु लडेर आया भएको हो। कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो लाग्यो। गीतदेखि लिएर होइन एक्टिङदेखि सबै
धेरै राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो छ एकदम, उहाँको झनै राम्रो छ।
कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो मुभी? कस्तो छ?
फिल्म राम्रै छ, कन्टेन्ट वाइज ठिक छ।
कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो छ, एक्सपेक्ट गरेको भन्दा राम्रो छ। एलिजाजीको फर्स्ट मुभी धेरै राम्रो गर्नुभएको छ, मेरो त मन छोयो।
कस्तो लाग्यो हजुरलाई?
एकदम स्टोरीले अब जे माग्यो त्यही दिने हो हिरो हिरोइनले, होइन? अब त्यो स्टोरीको जुन मागेको कुराहरू पस्केको छ, त्यसैमा खुसी लाग्छ।
जानु न,
कस्तो
तपाईँहरू बिस्तारै गर्नुहोस्। हामीसँग यति बेला हुनुहुन्छ सञ्चारकर्मी ऋषि धमला, जो हाम्रो अनुरागकी नायिका एलिजा गौतमको श्रीमानज्यू पनि हुनुहुन्छ। त्यस्तै गरी हामीसँग आउँदै हुनुहुन्छ आकाश अधिकारी, उहाँको चेला सत्यराज चौलागाईले फिल्म निर्देशन गर्नुभयो। चेलाको फिल्म कस्तो लाग्यो तपाईँलाई?
एउटा कुरा के छ भने लभ स्टोरी फिल्मलाई अरू सिनेमा कमेडी एक्सन जेनराभन्दा लभ स्टोरी जेनरालाई धेरै गाह्रो हुन्छ र जुन चाहिँ नयाँ एक्टर एक्ट्रेसले त्यति नै सशक्त गरेर धान्नु भएको छ र डिरेक्टरको पनि त्यो एउटा दर्शकलाई समातेर राख्ने बनाएको छ। यो मन छुने सिनेमा बनेको छ। लास्टमा दर्शकले हेरेपछि भन्नुहुन्छ अझै म लास्टको एन्ड खोल्न चाहन्न। Thank you.
मन छोयो भनेपछि हाम्रो दयाराम सर, फिल्म कस्तो लाग्यो निर्देशनको हिसाबले?
अब एउटा डेब्युको हिसाबले जुन डाइरेक्टरले जुन प्रयास गरेको छ त्यसलाई एप्रिसिएट गर्नुपर्छ, किनभने विषयवस्तुको आधारमा पनि फिल्म दौडिने हो। अब कमेडी फिल्म हुँदा त्यसको आफ्नै प्रकारको पेस हुन्छ, एक्सन हुँदा त्यसको आफ्नै प्रकारको पेस हुन्छ। एउटा लभ स्टोरी फिल्ममा 3 घन्टासम्म होल्ड गर्ने ट्राई गर्नु, एउटा हिरोइन नयाँ होइन, हिरो नयाँ, डाइरेक्टर नयाँ हुँदाखेरि उनीहरू सबैको प्रयासलाई एप्रिसिएट गर्नुपर्छ, किनभने दुनियाँमा कुनै पनि चिज 100% त हुँदैन, यो पनि 100% होइन, तर राम्रो।
Thank you Rishi sir. अब तपाईँहरू दुवैजना फ्रेममा आइदिनु होला। अलि तपाईँको मुहार निराश निराश देखिन्छ नि।
होइन, यो फिल्म हेरिसकेपछि म भावविभोर भएँ, मेरो मन चाहिँ छोयो।
आज पहिलोचोटि हेर्नुभयो?
मैले पहिलोचोटि हेरेको, मैले फिल्म हेरेकै थिइनँ, किनभने मैले दर्शकसँगै बसेर फिल्म हेर्छु भनेर प्रतिज्ञा गरेको थिएँ। त्यसैले मैले दर्शकसँगै बसेर फिल्म हेरेँ। अनुरागमा मेरो कथा कलाकार चयनसम्म कुनै पनि हस्तक्षेप भएन, मैले सबै कुरा उहाँलाई छोडिदिएको थिएँ र आज यो चलचित्र हेरिसकेपछि म उत्साहित भएको छु।
पछाडि जाउँ न ल,
नेपालमा राम्रो लभ स्टोरी चलचित्रमा दर्शकहरू एकदम आश्वस्त भएर विश्वस्त भएर अट्न सक्दो रहेछ र लभ स्टोरी चलचित्र दर्शकहरूले मन पराउँदो रहेछ र लभ स्टोरी चलचित्र बनाउनको लागि जुन किसिमको यसमा मसलाहरू प्रयोग गरेको छ एकदम राम्रो र उत्कृष्ट छ।
भावविह्वल भएँ भन्नुभयो, के कुराले भावविह्वल हुनुभयो तपाईँ?
बिछोड भयो।
सस्पेन्स खोलिदिनु भयो, नखोलिदिनुहोस्।
बिछोड तपाईँलाई थाहा छ, एउटा सपना छ, त्यो सपना पुरा नहुँदा नहुँदै बिछोड भयो, अनि त्यसपछि गायकको एउटा सपना पुरा भयो। त्यसैले म एकदम भावविभोर।
एलिजाजीको काम के कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, उहाँले जुन किसिमको मिहिनेत गर्नुभएको छ राम्रो छ, उत्कृष्ट छ। तपाईँलाई थाहा छ 6 महिनाको छोरालाई छोडेर हिरोनी बन्नको लागि उहाँले जुन किसिमको सङ्घर्ष गर्नुभयो, मिहिनेत गर्नुभयो, त्यसलाई हामीले स्यालुट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, आग्रह गर्नुपर्छ, अनुरोध गर्नुपर्छ।
ओके, अरू जस्तो नायक पनि नवनायक हुनुहुन्छ, निर्देशक पनि नवनिर्देशक हुनुहुन्छ होइन? तपाईँले अब धेरै फिल्महरू हेर्नुहुन्छ, फिल्मकर्मीहरूसँग बहस गर्नुहुन्छ, अनुराग हेरेपछि चाहिँ तपाईँलाई कुन प्रकारको बहस गर्न मन लागेछ?
अनुराग हेरिसकेपछि आगामी दिनमा म्युजिकल लभ स्टोरी चलचित्र चल्छ, त्यसबारेमा बहस गर्न म उत्साहित छु र खुसी छु। र अब म्युजिकल लभ स्टोरी चलचित्रहरू बनाउनुपर्छ। म्युजिकले मान्छेको मन जित्न सक्छ, गीत र सङ्गीतले भन्ने कुरा यो फिल्म हेरिसकेपछि मैले एकदम आत्मविश्वासका साथ आफूलाई उभ्याएको छु।
फिल्म चलिसक्यो हो र के छ देशभरकै अवस्था?
चलिसक्यो, देशभरि एकदम राम्रो छ, हामी उत्साहित छौँ। आजको हाम्रो देशभरिको आकलन र जुन किसिमको आकलन गर्दाखेरि हामीले देशभरिका पाएका छौँ तथ्याङ्क, त्यसले गर्दा हामी एकदम उत्साहित छौँ, खुसी छौँ र नेपाली दर्शकले चलचित्र मन पराइसकेको छ। अब एकदम तपाईँ सुपर हिट भोलिबाट हुन्छ।
एलिजाजी के भन्नुहुन्छ?
दाइले चाहिँ होइन, जस्तो होइन, दाइले चाहिँ जस्तो यो मुभी हेरिरहँदाखेरि आफ्नो लभ स्टोरी चाहिँ कतिको पाउनुभयो भाउजूसँग?
उहाँको मेरो त्यति लभ हुनै पाएन, किनभने उहाँलाई मैले देखेँ, देख्ने बित्तिकै मैले मन पराएँ, मैले प्रस्ताव गरेँ, विवाह गरेँ। त्यसैले गर्दा लभ गर्नै पाइनँ, मसँग लभ गर्ने समय नै छैन। अब आफूले बनाएको चलचित्र म दर्शकसँग आएर सँगै हेरेको छु भने अहिलेसम्म मैले हेरेकै थिइनँ भने
होइन, जस्तो दाइ, जस्तो तपाईँलाई चाहिँ एलिजाजीसँग त्यो रोमान्टिक पारामा हुन्छ नि, फिल्ममा जति पनि दृश्यहरू थियो त्यो टाइपमा चाहिँ हिरो टाइपको देखिन मन लागेन दाइलाई?
लागेन। म आज नेपाली पत्रकारितामा जुन पोजिसनमा छु त्यसमै म उत्साहित छु, खुसी छु।
ओके, अब चाहिँ आगामी दिनमा चाहिँ एलिजाजीले कस्तो प्रकारको फिल्म खेल्दा ठिक होला र कस्तो प्रकारको भूमिका गर्दा ठिक होला?
अब उहाँले एकपटक आफूलाई नायिकाको रूपमा स्थापित गर्नुपर्छ। अब उहाँले आफूलाई समय सापेक्ष अनुसार होइन, वर्षमा एउटा फिल्म खेल्ने, राम्रो फिल्म खेल्ने, उत्कृष्ट फिल्म खेल्ने, आफूलाई नै परिमार्जन परिष्कृत र एउटा पोख्त बनाउनुको लागि पनि उहाँले यो फिल्मले एउटा उहाँले जुन किसिमको अभिनय गरेर शिक्षा लिनुभएको छ यो एकदम राम्रो हो उहाँको लागि। किनभने मान्छे जन्मिने बित्तिकै उसले सबै कुरा जानेको हुँदैन।
ओके, फिल्म हेरिरहँदा एलिजाजीमा के कमी कमजोरी पाउनुभयो, के सुधार गर्दा अझै राम्रो हुन्छ होला?
अब कमी कमजोरी भन्दा पनि केही कुरामा मैले उहाँलाई पनि भने एउटा कुरामा जस्तो रुँदाखेरि आँसु झार्नुपर्छ भने मैले एउटा कुरो उहाँको आँसु झरेन, अरू कुरा राम्रो थियो अभिनय।
ओके,
किनभने एक्टिङ गरिसकेपछि त्यसको एकदम सशक्त रूपमा छ नि जीवन्त गर्न सक्नुपर्छ, अनि मात्रै त्यो कलाकार सफल हुन्छ।
डान्स कस्तो लाग्यो एलिजाजीको?
राम्रो छ, उत्कृष्ट छ।
राम्रो छ। तपाईँलाई धेरै धेरै धन्यवाद। अब एलिजाजीसँग कुरा गरौँ। अब श्रीमानज्यूले त एकदमै राम्रो राम्रो कमेन्ट्स दिनुभएको छ होइन? तपाईँले चाहिँ आज ओभरअल दिनभरि दर्शकहरूको प्रतिक्रिया के कस्तो पाउनु भएको छ?
एकदमै राम्रो पाएको छु होइन, धेरै खुसी लाग्यो किनकि नयाँ कलाकारलाई यतिको पाउनु भनेको ठुलो कुरा हो। दुईजना नायक नायिका नयाँ छन् होइन, अनि धेरै नै खुसी लागेको छ। होप सो राम्रो होला यस्तै गरी अगाडि।
ओके, आफ्नो पहिलो फिल्म रिलिज हुँदा धेरै कलाकारहरू इमोसनल हुनुहुन्छ, तपाईँ कतिको इमोसनल हुनुभयो आज?
धेरै नै भइरहेको छु, बाबुको धेरै याद आइरहेको छ। मलाई छोरालाई सँगै राखेर हेर्न मन थियो होइन, अनि सुटिङको टाइममा मैले उसलाई बाहिर पठाएको थिएँ, मम्मीसँग टाइम दिन नपाएर छोरालाई धेरै मिस गरेँ, छोरीलाई राखेर
छोरा कहाँ हुनुहुन्छ अहिले?
क्यानाडा।
अरू के के कुरा सम्झिनु भयो? दुःख पनि सम्झिनु भयो होला।
अब यो कथावस्तु एकदम राम्रो उत्कृष्ट छ। किनभने कथावस्तु यस कारणले उत्कृष्ट छ कि म के भन्न चाहन्छु भन्दाखेरि
कहाँ गएको भाइ?
कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो? उद्धव खोइ?
एकदम राम्रो छ मेरो दिजु।
यो कहाँ खिच्ने?
के भन्नुहुन्छ मुभी हेरेपछि के भन्नुहुन्छ?
एकचोटि सबैले मेरो दिजूको फर्स्ट मुभी आएर हलसम्म आएर हेरिदिनु हुन मनदेखि अनुरोध गर्दछु। Thank you so much.
Uddhav कहाँ गएछ?
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो मुभी?
अलि अलि यस्तो गरौँ न, अलि पछाडि गरेर मान्छे जाने गरी गरौँ न। अलि अलि पछि, यो बाटो छड्के छड्के भएर लिउँ न, छड्के छड्के।
एकदमै राम्रो।
ला त यो एलिजा चाहिँ एकछिन बस्दिनुहोस् है।
अलि म पछाडि छु।
अलि अलि छड्के छड्के भएर बस्छ न, मान्छे जान दिनु।
हजुरलाई
ल मेरो टाउकोमा राख।
कस्तो लाग्यो हजुरहरूलाई मुभी?
कस्तो छ फिल्म? हजुरलाई कस्तो लाग्यो?
ठिक छ, ठिक छ।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? धन्यवाद, धन्यवाद। कस्तो छ फिल्म?
नयाँ छ, नयाँ छ।
भाइ माइक जोड न भाइ।
खायो खायो फिल्मले खायो।